नमस्ते सबैजनालाई, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको हाम्रो यो भिडियोमा तपाईहरू सबैको एकदम धेरै कन्फ्युजन टपिक जुन हाम्रो हिजो चिकित्सा शिक्षा आयोगले जुन छात्रवृत्तिको सूची प्रकाशित गर्यो त्यसमा धेरैजनाको के छ भनेपछि दुई ठाउँमा नाम छ। अब धेरैजनाले मैले बीडीएस पढ्दा ठिक हुन्छ कि एमबीबीएस पढ्दा ठिक हुन्छ कि बाम्स पढ्दा ठिक हुन्छ कि नर्सिङ पढ्दा ठिक हुन्छ हैन, यस्तो धेरै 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 कन्फ्युजनहरू देखियो। त्यही कुराहरूलाई हामीले समाधान गरेर यो भिडियो अपलोड गर्न गइरहेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यो भिडियोलाई सकेसम्म आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला। धन्यवाद। ओके, पहिला हामीले चाहिँ यहाँ अलरेडी हामी लेखिसकेको छौँ। हामीले जस्तै MBBS versus BDS versus BAMS हैन, यो तीनवटामा के पढ्ने, त्यस्तै गरेर हामीले यस्तै BAMS versus BDS, BAMS versus B perfusion technology हैन, यो सबै बुझ्नुभन्दा पहिला हामीलाई के बुझ्नु जरुरी छ भनेपछि जुन हाम्रो नेपालमा अहिले मेडिकल र प्यारामेडिकलको जुन कोर्सहरू हुन्छ त्यो पनि धेरैजनालाई कन्फ्युजन हुन्छ हैन। मेडिकलभित्र के के पर्छ, प्यारामेडिकलमा के के भित्र, पहिला हामी त्यसको बारेमा बुझ्नेछौँ। हामीले बुझ्ने पर्ने कुरा के रहेछ भनेपछि जुन हाम्रो मेडिकल्स भनेर जुन कोर्सहरू आउँछन् त्यसमा चाहिँ के के पर्छन् त्यसलाई हामीले यहाँ अर्डरमै क्याटेगोराइज गरेका छौँ। जस्तै मेडिकल्सभित्र हामीले जस्तै तीनवटा कोर्स जुन हाम्रो पर्छ त्यो चाहिँ मेडिकलभित्र हामीलाई भन्न मिल्छ। त्यसमा चाहिँ हामीले यहाँ ठ्याक्कै अर्डरमै लेखेर राखेका छौँ हैन, जस्तै एमबीबीएस, बीडीएस, बीएएमएस हैन। जस्तै तपाईँले यो मेडिकलभित्र पर्ने तीनवटा कोर्समा तपाईँले हामी सबैलाई थाहा छ हैन, मेडिकलभित्रको सबसे सुपेरियर कोर्स भनेको जहिले पनि एमबीबीएस नै हुन्छ हैन। अब एमबीबीएस मान्छेले पाइरहेछ भने यति अरू फ्याकल्टी हेर्नै पर्ने भएन हैन, हामीले आँखा बन्द गरेर एमबीबीएस पढ्दा हुन्छ। त्यही भएर हामीले 1 नम्बरमा जहिले पनि एमबीबीएस भयो। अब त्यसपछि हामीले 2 नम्बरमा बीडीएसलाई राख्ने कि बाम्सलाई राख्ने हैन, यहाँ हामीले के गरेछौँ यो विषयमा धेरै अध्ययन गरेर हामीले बीएएमएसलाई 2 नम्बरमा राखेका छौँ र बीडीएसलाई 3 नम्बरमा राखेका छौँ। हामीले किन राखेका छौँ यो कुरा हामी एकछिनपछि यहाँ अलि डिटेलमै त्यसको बारेमा भन्नेछौँ। त्यसपछि हाम्रो यो मेडिकलभित्र तीनवटा कोर्स आयो। त्यस्तै गरेर प्यारामेडिकल्सभित्र हैन, प्यारामेडिकल्सको कोर्सहरूलाई पनि हामीले के गरेका छौँ सकेसम्म यो अर्डरमै राखेका छौँ हैन। यो एक नम्बरमा राखेको भनेपछि प्यारामेडिकलमा हामीले यसलाई प्रायोरिटी नम्बर 1 मा राखेका छौँ। यस्तै गरेर हामीले क्रमशः लेखेर राखेका छौँ अनि यसको बारेमा हामीले बुझ्नेछौँ। प्यारामेडिकल्समा हामीले जस्तै नम्बर 1 मा चुज गर्नुपर्ने भनेको बीएससी पर्फ्युजन टेक्नोलोजी हैन, जुन हाम्रो अहिले भर्खर 1-2 वर्षदेखि आयोगमा स्टार्ट भएको छ हैन। पहिला पहिला चाहिँ नेपालमा यो पढाइ हुँदैन थियो, इन्डियाहरूतिर मात्र पढाइ हुन्थ्यो, तर अहिले चाहिँ आयोगमा स्टार्ट भएको छ। अनि यसको चाहिँ स्कोप एकदम धेरै राम्रो छ। हामीलाई थाहा छ जुनसुकै पनि फिल्डको स्कोप त्यति बेला हुन्छ जति बेला यसमा स्याचुरेसन हुँदैन। यसले यहाँको प्रोडक्ट नै छैन नेपालमा, अनि त्यही भएर यहाँ तपाईँलाई जब अपर्च्युनिटी एकदम धेरै छ। यहाँ अहिले विद्यार्थीहरू भर्खर पास आउट पनि भएको छैन, त्यही भएर। अनि खासमा धेरैजनालाई के हुन्छ कन्फ्युजन भनेपछि बीएससी पर्फ्युजन टेक्नोलोजी भनेको चाहिँ के हो हैन। कोर्सको नाम धेरैजनाले सुनेको हुन्छन्, तर यो भनेको चाहिँ के हो हैन, कस्तो अलि के छ भनेपछि अलि डिफिकल्ट टाइपको टर्म्स छ नि त। बीएससी पर्फ्युजन टेक्नोलोजी धेरैजनालाई कन्फ्युजन हुन्छ हैन, यो भनेको चाहिँ के हो, यसको बारेमा म तपाईँहरूलाई सर्टकटमा बुझाइरहेको छु। जस्तै के हुन्छ, जहिले पनि कुनै पनि मेजर सर्जरीहरू जस्तै कार्डियक सर्जरीहरू भयो अरू अन्य मेजर सर्जरीहरू जब पर्फर्म गरिन्छ नि त्यति बेला के हुन्छ, जस्तै अब हाम्रो सपोज हाम्रो कार्डियक सर्जरी भयो हैन, त्यति बेला त हाम्रो हार्टले काम गरेको हुँदैन, तर हामीलाई त के हुन्छ हाम्रो भाइटल्स अर्ग्यानहरू जुन बडीको छ जस्तै ब्रेन भयो, हार्ट भयो, लिभर भयो, किडनी भयो, यिनीहरूलाई त कन्टिन्युस अक्सिजन सप्लाई चाहिन्छ नि त हैन। अब त्यति बेला त हाम्रो हार्टले काम गरेन भने त मान्छे मरि नै हाल्छ नि त। अनि तर बीएससी पर्फ्युजन टेक्नोलोजीमा खासमा के सिकाइन्छ भनेपछि जुन त्यो सर्जरीहरू गरिन्छ त्यो बेलामा हामीलाई के हुन्छ एउटा स्पेसल इक्विपमेन्टको माध्यमबाट के गरिन्छ हाम्रो शरीरमा आर्टिफिसियल के हुन्छ अक्सिजनहरू सप्लाई गरिरहेको हुन्छ हैन। हो त्यो इक्विपमेन्टहरूलाई चाहिँ मोनिटर गर्ने, त्यो इक्विपमेन्टहरू चलाउने, त्यो सबै काम कसले गर्छ, बीएससी पर्फ्युजन टेक्नोलोजिस्टले गर्छन्। त्यही भएर यसको स्कोप चाहिँ के हुन्छ एकदम धेरै छ हैन। जहिले पनि हामीलाई सर्जरी वार्डहरूमा यो मान्छे चाहिन्छ। त्यस्तै गरेर हामीले प्यारामेडिकल्सको 2 नम्बर कोर्समा चाहिँ बीपीटी, ब्याचलर अफ फिजियोथेरापी, यो पनि एकदमै जल्दो बल्दो अहिलेको चाहिँ हाम्रो कोर्स हो। ब्याचलर अफ फिजियोथेरापी आजकल एकदम धेरै मान्छेलाई चाहिरहेको हुन्छ हैन। रिहेबिलिटेसन थेरापीहरू जस्तै ओल्ड एजमा के हुन्छ मान्छेहरूलाई बोनहरू फ्र्याक्चर हुने चान्स धेरै हुन्छ, हात खुट्टाहरू दुख्ने, नसाहरू दुख्ने हो, त्यस्तो समस्याहरूको लागि के हुन्छ फिजियोथेरापीको माध्यमबाट उपचार गरिन्छ। त्यही भएर यसको चाहिँ स्कोप एकदम धेरै छ अहिले। त्यस्तै गरेर हामीले 3 नम्बरमा राखेका छौँ BASLP। BASLP यो पनि धेरैजनालाई यो कोर्सको बारेमा थाहा हुँदैन। यो भनेको के हो? Bachelor of Audiology and Speech Language Pathology। BASLP पनि के हो? अन्डर ग्रेजुएट लेभलको 4 इयर्सको पढाइ हो। यसमा खासमा के हुन्छ भनेपछि हामीले यसमा गर्ने भनेको हियरिङ थेरापीहरू र स्पिच थेरापीहरू दिने। जस्तै कुनै मान्छेहरूलाई सुन्नमा समस्या हुन्छ हैन, कानको समस्या हुन्छ। अब कानको समस्याहरूमा के हुन्छ, अब यिनीहरूलाई केही ट्रिटमेन्ट गर्नु पर्यो या कुनै मान्छेलाई बोल्नमा समस्या छ, स्पिच राम्रोसँग उसले अब उसको बोली क्लियर छैन भने तिनीहरूलाई पनि स्पिच थेरापी दिने काम चाहिँ BASLPले नै गर्छन्। यिनीहरूले BASLP पढेका मान्छेहरूले ENT सर्जनसँग हैन, जो MBBS पढेर ENT पढ्नुभएको हुन्छ उहाँहरूसँग मिलेर पनि काम गर्न सकिन्छ। देयरफोर हामीले 3 नम्बरमा BASLPलाई राखेका छौँ र यसको पनि यसले नेपालमा एकदम थोरै प्रोडक्सन छ, देयरफोर स्याचुरेसन चाहिँ छैन, जब अफर चाहिँ एकदम धेरै छ BASLPको। त्यसपछि हामीले 4 नम्बरमा राखेका छौँ BSc MIT हैन। BSc MIT भनेको धेरै थाहा हुन्छ, BSc medical imaging technology हैन। यसमा अब के हुन्छ खासमा, यसको पनि तपाईँलाई स्कोप एकदम धेरै हुन्छ, किनभने यो मेडिकल इमेज टेक्नोलोजीमा तपाईँलाई जति पनि हाम्रो हस्पिटलमा जति पनि एक्सरे, सिटी स्क्यान, MRI जति पनि हुन्छ नि हैन, सिटी स्क्यानहरू भयो, MRIहरू भयो, एक्सरेहरू भयो हैन, यो सबै गर्ने भनेको BSc MIT पढेको मान्छेले हो। अनि एउटा कुरा हामीलाई के बुझ्नुपर्छ, त्यसो भए कतिजनालाई के कन्फ्युजन यहाँ हुन्छ, त्यसो भए रेडियोलोजिस्ट भनेको के हुन्छ हैन? हो, रेडियोलोजिस्ट भनेको के हो, जो MBBS पढेर MDमा रेडियोलोजी पढ्नुभएको हुन्छ उहाँहरूले के हुन्छ, यो सिटी स्क्यान, MRIहरू, एक्सरेहरू गर्ने भनेको चाहिँ BSc MITले हुन्छ। तर उहाँहरूले के गर्नुहुन्छ, त्यो रिपोर्ट हेरेर डायग्नोसिस गर्ने काम चाहिँ रेडियोलोजिस्टको हुन्छ। डायग्नोसिस गरेर जुन ट्रिटमेन्टहरूको प्लानिङ हुन्छ त्यो चाहिँ हाम्रो रेडियोलोजिस्टले गर्नुहुन्छ, तर यो सबै गर्ने भनेको BSc MITले नै गर्नुहुन्छ। देयरफोर यसको पनि एकदम धेरै स्कोप छ अहिले। त्यसपछि हामीले 5 नम्बरमा राखेको भनेको BPH हो। BPH भनेको ब्याचलर अफ पब्लिक हेल्थ हैन। पब्लिक हेल्थको पढाइ के छ, एकदम धेरै राम्रो छ हैन। यो पढाइ पढ्न पनि के हुन्छ, एकदम सजिलो हुन्छ, एकदम गाह्रो पनि हुँदैन अरूको तुलनामा। प्लस यसको क्यारियर अप्सन, क्यारियर जुन हाम्रो छ एकदम धेरै राम्रो छ, किनभने BPH पढेर तपाईँले जस्तै NGOहरूमा हैन, INGO हैन, WHO योहरूमा तपाईँलाई के हुन्छ, एकदम धेरै जब हुने चान्स हुन्छ। अनि यिनीहरूमा जब पायो भने एकदम धेरै स्यालेरी पनि राम्रो पाइन्छ। देयरफोर हामीले 5 नम्बरमा BPHलाई राखेका छौँ। 6 नम्बरमा हामीले बी अप्टोमेट्री हैन, सबैजनालाई थाहा छ अप्टोमेट्रीको बारेमा हैन। बी अप्टोमेट्रीमा के हुन्छ, हामीले आँखाको जस्तै आँखाको लेन्सहरू चेक गर्ने, आँखाको अरू प्याथोलोजीहरू चेक गर्ने हैन, अनि यो सबै बी अप्टोमेट्री पढेकोले गर्छन्। अनि बी अप्टोमेट्रीलाई तपाईँले जस्तै MBBS गरेर जुन हाम्रो अप्थाल्मोलोजीमा MD गर्नुभएको डक्टरहरू हुन्छ उहाँहरूको क्लिनिकमा पनि उहाँहरूसँग काम गर्न मिल्छ हैन, उहाँहरूलाई एसिस्टेन्टको रूपमा पनि बी अप्टोमेट्रीले काम गर्न मिल्छ। देयरफोर यसको पनि राम्रै स्कोप हुन्छ। 7 नम्बरमा हामीले राखेको भनेको बी फार्मेसी। बी फार्मेसी भनेको पनि एकदम धेरै राम्रो पढाइ हो हैन। अब खासमा बी फार्मेसी गरेर त अरू अरू कन्ट्रीहरूतिर फार्मास्युटिकल कम्पनीहरूमा ड्रग प्रोडक्सन गर्ने हैन, औषधिहरू बनाउने काम गर्छन्। नेपालमा त्यति धेरै त्यस्तो काम नगरे पनि बी फार्मेसी गरेर हामीले लिगली रूपमा फार्मेसी खोलेर हामीले धेरै अर्न गर्न सक्छौँ। अनि हामीले अर्को बुझ्नुपर्ने कुरा हुन्छ के हुन्छ, तपाईँलाई बी फार्मेसी पढेर तपाईँ ड्रग इन्सपेक्टर बन्न सक्नुहुन्छ हैन। ड्रग इन्सपेक्टर भनेको के हो, धेरैजनालाई यो पनि थाहा हुँदैन हैन। ड्रग इन्सपेक्टर भनेर एउटा हाम्रो गभर्मेन्ट जब नै हुन्छ हैन। अनि यसको एकदम धेरै भ्यालु हुन्छ। किन भ्यालु हुन्छ भनेपछि जस्तै अब कसैले इलिगल मेडिसिनहरू बेचिरहेको छ भने ड्रग इन्सपेक्टरले त्यसमा छापा हानेर तिनीहरूलाई कार्यवाही गर्न सक्छन् हैन। त्यसको एकदम धेरै भ्यालु हुन्छ। त्यही भएर के हुन्छ, बी फार्मेसी पढेर पनि हाम्रो धेरै स्कोप नै छ हैन। बी अप्टोमेट्री र बी फार्मेसी भन्दा तपाईँले जुसुकै पढे पनि दुइटैको भ्यालु त्यस्तै हुन्छ हैन। यसको दुइटैमा खासै केही फरक हुँदैन। जस्तै अब बी अप्टोमेट्री पढेर तपाईँले आफ्नै पनि एउटा चस्माको पसल खोलेर काम गर्न सक्नुहुन्छ हैन। अनि त्यस्तै गरेर बी फार्मेसी गरेको मान्छेहरूले लिगली रूपमा औषधिको पसल खोलेर काम गर्न सकिन्छ। अनि अब हामीले सबैले बुझ्नुपर्ने कुरा हो, जहिले पनि औषधिको बिक्री कहिले पनि रोकिँदैन, जहिले पनि मान्छे बिरामी हुन्छ अनि डक्टरले औषधि लेख्छ र त्यो आउने भनेको कहाँ हो, फार्मेसीमा नै हो। त्यही भएर के हुन्छ, B pharmacy is also good option. त्यसपछि हामीले 8 नम्बरमा राख्यो भने BSc MLT हैन, ल्याबोरेटरी टेक्नोलोजी हैन, मेडिकल ल्याबोरेटरी टेक्नोलोजी।
यो पनि के हो यसमा जस्तै अब हामीले जुन ल्याब भन्छौँ नि, सिम्पली हामीले बुझ्ने हो भने बीएससी एमएलटी भनेको के हो, ल्याबको कामहरू। जस्तै हामीले के हुन्छ कुनै पनि बिरामीको के हुन्छ, जब हामी बिरामी भएर हस्पिटलमा जान्छौँ हामीलाई टेस्टहरू गरिन्छ, ब्लड टेस्ट गरिन्छ होइन, अरू स्टुल टेस्ट गरिन्छ, युरिन टेस्ट गरिन्छ। हो त्यो सबै टेस्टहरू गर्ने काम भनेको कसको हुन्छ, बीएससी एमएलटीको हुन्छ। ल्याब पढेको मान्छेले चाहिँ यो सबै टेस्टहरू गरेर अनि हामीलाई रिपोर्ट पठाउने गर्छन्। हो त्यो सबैको लागि पनि के हो त बीएससी एमएलटीको पनि र हाम्रो नेपालमा अहिले ठिक ठिकै स्कोप छ होइन। यसको चाहिँ अरूको भन्दा चाहिँ यसको के हुन्छ अलिक स्याचुरेसन धेरै छ, अलिक प्रोडक्टहरू धेरै भइसकेको छ, त्यही भएर हामीले यसलाई अलिक तल राखेका छौँ। त्यसपछि 9 नम्बरमा हामीले राखेको भनेको बीएससी नर्सिङ र बिएनएस होइन। बीएससी नर्सिङ र बिएनएसलाई हामीले किन प्यारामेडिकलमा लास्टमा राखेको छौँ भने हाम्रो देशको परिप्रेक्ष्यलाई हेर्ने हो भने अहिले बीएससी नर्सिङ र बिएनएसहरू पढेकाहरूको के छ भनेपछि अब प्राइभेट हस्पिटलहरूमा काम गर्यो भने स्यालेरी एकदम धेरै न्यून हुन्छन्, स्यालेरी तपाईँको 10 देखि 15 हजारको महिना हुन्छन्। यत्रो धेरै मेहनत गरेर 4 वर्ष पढेर 10-15 हजारको महिना कमाइन्छन्। त्यही भएर यहाँ अनि त्यसपछि अर्को कुरा के हो, नेपालमा चाहिँ बीएससी नर्सिङहरूको सिट पनि एकदम धेरै हुन्छन्, त्यही भएर स्याचुरेसन पनि धेरै छ। अहिले नेपालमा लगभग 10,000 भन्दा बढी नर्स पढेकाहरू यतिकै प्राइभेटहरूमा काम गरेर जीवनयापन गरेका हुन्छन्। हो तर एउटा यसमा बोनस पोइन्ट के छ, तपाईँले जस्तै बीएससी नर्सिङहरू पढेर एब्रोडतिर जानुभयो, जस्तै अस्ट्रेलियातिर जानुभयो भने फेरि तपाईँको त्यहाँ राम्रो छ होइन। त्यही भएर सबैको एउटा के हुन्छ, राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। अनि यसरी हाम्रो के हुन्छ त, हाम्रो अहिले मेडिकल र प्यारामेडिकलको कोर्सेसहरू यसरी चाहिँ भएको छ। अब यसपछि हामीले के गर्ने, कम्पेयर गरेर हेर्ने कुन कोर्स चाहिँ राम्रो हुन्छ, किन राम्रो हुन्छ, त्यसको बारेमा हामीलाई चाहिने चाहिने कुराहरू बुझेपछि हाम्रो के हुन्छ, सबै जुन डाउटहरू छ, धेरैजनाले अहिले के हुन्छ कन्फ्युजन छ, मैले बीएससी बीए डिए बीडीएस पनि पाएको छु, बीएएमएस पनि पाएको छु, कुन पढ्दा राम्रो होला, कुन फ्युचरको लागि राम्रो होला होइन। त्यसको लागि हामीले यहाँ सबैलाई कम्पेयर गरेर एक एक गरेर बुझिरहेछौँ। एक नम्बरमा हामीले बुझ्ने MBBS versus BDS versus BAMS होइन। तपाईँलाई म यो भन्दिनँ कि तपाईँ यही पढ्नु भनेर होइन, किनभने एउटा मान्छेको इन्ट्रेस्टको कुरा पनि हुन्छ। अब कसैलाई होइन बीडीएस पढ्ने इन्ट्रेस्ट हुन्छ, कसैलाई बीएससी नर्सिङ नै पढ्ने इन्ट्रेस्ट हुन्छ। हो तिनीहरूले अब जेमा आफूलाई इन्ट्रेस्ट छ त्यही पढेको राम्रो हो, सबसे पहिले हामीले बुझ्नुपर्ने कुरा। तर इफ कसैलाई के छ, अब एमबिबिएस पढ्ने इन्ट्रेस्ट थियो तर एमबिबिएस कुनै कारणले पाएन, अब बीडीएस पाइरहेको छ, बीएएमएस पाइरहेको छ, बीएससी नर्सिङ पाइरहेको छ। अब त्यस्तो बेलामा त हाम्रो इन्ट्रेस्टको कुरा भएन। अब हामीले के हेर्छौँ, फ्युचरमा के को स्कोप धेरै छ, के पढ्यो भने हाम्रो फ्युचर अलि सुरक्षित रहन्छ, त्यसरी पढ्ने हो। त्यही भएर हामीले यसरी बुझ्नु एकदम धेरै जरुरी हुन्छ। हामी सबैलाई बुझेको कुरा हो होइन। अब मान्छेले तपाईँले एमबिबिएस पाइराख्नु भएको छ भने अफकोर्स हामीले एमबिबिएस पढ्ने हो, तर हामीले एमबिबिएस पाइराख्नु भएको छैन भने त्यस्तो बेलामा हामीलाई त्यसको बारेमा बुझेर पढेको धेरै राम्रो हो। अब हामीले एमबिबिएस भर्सेस बीडीएस भर्सेस बाम्सको बारेमा अलिकति बुझौँ है। एमबिबिएस, बीडीएस, बीएएमएस सबै के हो, मेडिकलभित्रको फिल्ड हो। यो सबै पढेर हामीले नामको अगाडिमा डक्टर लेख्न मिल्छ होइन। यो तिनटै पढेर हामीले डक्टर लेख्न मिल्छ। यो सबैको कोर्स ड्युरेसनहरू पनि लगभग सेम नै हुन्छ। प्लस हामीले गभर्मेन्ट सेक्टरमा यसको स्यालेरी पनि सेम हुन्छ। यो सबै गभर्मेन्टमा हाम्रो 8th लेभलमा आउँछ र 8th लेभलको जुन स्यालेरी हुन्छ नेपाल सरकारको त्यही सबैले पाउने हो। त्यसपछि हामीले के बुझ्ने हो, जस्तै एमबिबिएस भएको तपाईँको सबै फिजिसियन सर्जनहरू हुने भयो। बीएमएस पढेर पनि हामी फिजिसियन र सर्जन बन्छौँ, तर फरक यति हुन्छ कि एमबिबिएसहरूले जस्तै एलोप्याथिक मेडिसिनको प्र्याक्टिस गर्छन्, बीएएमएसहरूले आयुर्वेदिक मेडिसिनको प्र्याक्टिस गर्छ। तर यस्तो होइन कि बीएएमएस पढेकोले आयुर्वेदिक मेडिसिन मात्र प्र्याक्टिस गर्नुहुन्छ, उहाँहरूले पनि एलोप्याथी प्लस आयुर्वेदिक दुइटै मेडिसिनको प्र्याक्टिस गर्नुहुन्छ। त्यस्तै गरेर बीडीएस भने बीडीएसमा के हुन्छ त, बीडीएस भने 8th लेभलमै आउँछ, यो पनि डक्टर लेख्न मिल्छ होइन। अनि यसमा के हुन्छ, तपाईँले जस्तै ओन्ली बीडीएस मात्र पढ्नुभयो भने के हुन्छ, जस्तै तपाईँलाई एमबिबिएस बीएएमएस जस्तो तपाईँले जेनरल फिजिसियन भएर अरू जेनरल सर्जन भएर तपाईँले होल बडीको उपचार गर्न पाउनुहुन्न। तर तपाईँलाई के हुन्छ, एज अ बीडीएस तपाईँलाई ओरल क्याभिटीकै ट्रिटमेन्टहरू गर्नुपर्छ, जस्तै टिथको होइन, त्यसपछि ओरल क्याभिटीभित्रको स्ट्रक्चरहरूमा केही डिफेक्ट आयो भने त्यो चाहिँ गर्न मिल्छ। हो यसको चाहिँ एउटा राम्रो के छ भनेको जस्तै तपाईँले अब पछि एमडिएस होइन, एमडिएस तपाईँले ओरल म्याक्सिलोफेसियल सर्जरीमा गयो भने फ्युचरमा तपाईँ त्यसपछि मात्र हो तपाईँले जस्तै हेड नेक सर्जरीहरू पढ्न सक्नुहुन्छ होइन, हेड नेक अन्कोलोजीहरू हुन्छ, फेसियल प्लास्टिक सर्जरीहरू हुन्छ। तर त्यसको लागि तपाईँले पहिला बीडीएस गरेर एमडिएस गर्नुपर्छ, त्यसपछि पनि फेलोसिप प्रोग्रामहरू गर्नुपर्छ, एकदम लामो प्रोसेस हुन्छ। तर एज अ बीडीएस तपाईँको काम के हुन्छ, एउटा जेनरल डेन्टिस्ट बनेर एउटा ओरल क्याभिटीलाई ट्रिटमेन्ट गर्ने हुन्छ। त्यही भएर हामीले अफकोर्स एक नम्बरमा हामीले एमबिबिएस नै चुज गर्ने होइन। त्यसपछि दुई नम्बरमा हाम्रो के हुन्छ, BAMS versus BDS versus paramedical.
अब कतिजनाको के छ, बीएएमएसमा पनि नाम छ, बीडीएसमा पनि नाम छ, प्यारामेडिकल्सहरूमा पनि नाम छ। अब त्यस्तो बेलामा हामीले के रोज्ने त? हामीले जहिले पनि के हुन्छ, हाम्रो मेडिकल लाइनमा आएको विद्यार्थीहरूको एउटै के सपना हुन्छ कि नामको अगाडिमा डक्टर लेख्न पाऊँ भनेर। अनि हामी सबैलाई थाहा छ, तपाईँले प्यारामेडिकल्स पढ्नुभयो भने लिगली रूपमा हामीले डक्टर लेख्न पाउँदैन, तर हामीले बीएएमएस र बीडीएस पढ्नुभयो नामको अगाडिमा डक्टर लेख्न मिल्छ। देयरफोर हामीले सकेसम्म मेडिकल लाइनकै पढ्ने होइन, बीएएमएस पढ्ने अर बीडीएस पढ्ने। त यसमा के हुन्छ, तपाईँले मैले भनिदिएँ बीएएमएस र बीडीएसको बारेमा। यसमा तपाईँले you can choose BDS, के अरे बीडीएस होइन बीएएमएस है, you can choose BAMS होइन, बीडीएस भन्दा पनि बीएएमएस चुज गरेपछि के हुन्छ, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ, जस्तै बीएएमएस पढेर होइन एमडीएमएस पनि हुन्छ होइन। बीएएमएस पछि तपाईँले जस्तै एमडीएमएस गरिसकेपछि के हुन्छ, तपाईँले जेनरल फिजिसियन, जेनरल सर्जरीहरूमा पनि तपाईँले धेरै जसो सर्जरीहरू गर्न मिल्छ। हाम्रो यो युट्युब च्यानलमा अलरेडी हामीले बीएएमएसको बारेमा एउटा भिडियो बनाएर अपलोड गरिसकेका छौँ, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। बीएएमएस पछि हामीले कस्तो टाइप्सको सर्जरीहरू गर्न मिल्छ त्यसमा सबै मेन्सन गरेको छ। त्यस्तै गरेर तिनीहरूमा हामीले बीएएमएस भर्सेस बीडीएस होइन, बीएएमएस भर्सेस बीडीएसको लागि हामीले यहाँ एउटा चार्ट बनाएर, धेरैजनाको कन्फ्युजन थियो, त्यही भएर हामीले यसलाई अलिकति डिटेलमै चार्ट बनाएर यहाँ लेखेका छौँ कि यो दुइटैमा हामीलाई के के बुझ्नुपर्ने हुन्छ होइन, कसरी चुज गर्ने भनेर। जहिले पनि हामीले बुझ्नुपर्ने के हुन्छ, नेपालमा के छ, बीडीएसको अलिकति प्रोडक्ट चाहिँ धेरै छ, सेचुरेसन धेरै भएर के छ, यहाँ जब अपर्च्युनिटीहरू पनि धेरै छ, के अरे धेरै छैन होइन, ल जब अपर्च्युनिटी पनि एकदम थोरै छन् होइन। त्यसपछि के छ, यसको क्यारियर अप्सनहरू पनि धेरै हुँदैन। अनि नेपालमा के हुन्छ, गभर्मेन्ट सेक्टरमा बीडीएसहरूको लोकसेवा पनि खोल्दैन धेरै, त्यही भएर कि त हामीलाई आफ्नै क्लिनिक खोलेर काम गर्नुपर्छ कि प्राइभेट हस्पिटलहरूमा काम गर्नुपर्छ कि प्राइभेट क्लिनिकहरूमा काम गर्नुपर्छ। र त्यही भएर के हुन्छ, स्टार्टिङमा चाहिँ के हुन्छ, स्यालेरी एकदम थोरै पाउँछन्। जस्तै स्टार्टिङमा 15 देखि 20,000 पर मन्थको रूप स्यालेरीमा पनि धेरैजनाले काम गरेको हुन्छ, जुन चाहिँ के हुन्छ एकदमै धेरै लेस स्यालेरी हुन्छ। यत्रो मेहनत गरेर बीडीएस पढिन्छ होइन, तर के हुन्छ पछि स्यालेरी एकदम थोरै पाइन्छ। त्यस्तै गरेर बीएएमएसमा के हुन्छ, जस्तै बीएएमएस पढेर तपाईँले एमडीएमएस गरिसकेपछि होइन, एमडीएमएस, अब एमडी गर्यो भने फिजिसियन जस्तो भयो होइन, एमएस भने सर्जन भयो। त्यस्तै गरेर अहिले इन्डियामा बीएएमएस पछि एमडी रेडियोलोजी पनि पढ्न मिलिरहेछ होइन। अब एमडी रेडियोलोजी पढेपछि हामी रेडियोलोजिस्ट पनि भयौँ होइन। त्यही भएर यसको के हुन्छ, पछि गएर हामीले धेरै अप्सनहरू पनि हुन्छ। त्यस्तै गरेर जस्तै के हुन्छ, पहिला पहिला के हुन्थ्यो, हामीले सबैले बुझ्नुपर्ने कुराहरू के हो, पहिला पहिला बीडीएस गरेर के हुन्थ्यो, एज अ बीडीएस नै हामीले लगभग लगभग सबै काम गर्न पाउँथ्यौँ। एज अ बीडीएस गरेर हामीले लगभग जति पनि ट्रिटमेन्टहरू हुन्छ त्यो सबै गर्न पाउँथ्यौँ। तर आजकल के भइरहेको छ, बीडीएस पछि एमडीएस लगभग लगभग कम्पलसरी जस्तै छ। जस्तै के हुन्छ, जब हामी बीडीएस आजकल पढ्छौँ, जोसुकै नेपालको प्राइभेट कलेजमा पनि के हुन्छ, त्यहाँ मेजर कुराहरू हामीलाई सिकाउँदै सिकाउँदैन। जस्तै जुन कुराहरू हामीलाई एकदम धेरै चाहिन्छ, जस्तै आरसिटी भयो होइन। अब बीडीएसको बारे जसलाई अलिअलि थाहा छ त्यसले बुझ्दै होला, आरसिटी भनेको के हो, रुट केनाल ट्रिटमेन्ट हुन्छ होइन, जुन हामीलाई एकदम धेरै चाहिन्छ होइन, कुनै पनि दाँतको जरैदेखि उपचार भन्छ। त्यस्तै गरेर इम्प्लान्टहरू हाल्ने होइन, इम्प्लान्टहरू हाल्ने। त्यस्तै गरेर फिक्स अर्थोडन्टिक, जुन हामीले दाँतमा ब्रेसेस लगाएको हेर्छौँ नि, कुनै मान्छेले एक वर्षसम्म ब्रेसेस लगाएर बसेको हुन्छ, त्यसलाई भन्छ फिक्स अर्थोडन्टिक्स भन्छ। हो, यस्तो कुराहरू चाहिँ के हुन्छ, बीडीएस ग्रेजुएटलाई आजकल कुनै पनि प्राइभेट कलेजले सिकाइराखेको छैन। अब त्यो सिक्नुको लागि हामीले के गर्नु पर्यो, एमडिएस गर्नै पर्यो। त्यही भएर के हुन्छ, आजकल एमडिएस कम्पलसरी जस्तै भइसकेको छ। त्यसपछि अझ कुरा हामीले के बुझ्ने हो, बीडीएस गरेर हामी के हुन्छ त, ओरल क्याभिटीको ट्रिटमेन्टहरू गर्छौँ, ओरल क्याभिटीको डिजिजहरूको डायग्नोसिस गर्ने होइन, ट्रिटमेन्टहरू गर्ने जस्तो हुन्छ। तर एज अ बीएएमएस पढेपछि हाम्रो के हुन्छ, we can work as a general physician or general surgeon होइन। अनि त्यसपछि के छ, अब गभर्मेन्ट सेक्टरमा हेर्ने हो भने के हुन्छ, गभर्मेन्ट सेक्टरमा इन कम्पेरिजन टु एमबिबिएस के हुन्छ, अब एमबिबिएसको त जब अफरहरू धेरै हुन्छ, सिट पनि धेरै धेरै खुलिराखेको हुन्छ। तर गभर्मेन्ट सेक्टरमा बीडीएस र बीएएमएसको के हुन्छ, लोकसेवा पनि त्यस्तै त्यस्तै खुल्छ होइन, दुइटैको अलिक कम नै हुन्छ। तर हामीले अहिले अघि नै कुरा गरिसक्यौँ, स्यालेरी चाहिँ सबैको सेम हुन्छ। फेरि स्यालेरी एमबिबिएस, बीडीएस, बीएएमएस सबको के हुन्छ, सेम हुन्छ। त्यसपछि अब के हुन्छ, तपाईँलाई एउटा कुरा के बुझ्नुपर्छ भनेपछि अब बीएएमएस र बीडीएसमा के फरक हुन्छ भन्दा, सपोज तपाईँले बीएएमएस पढेर तपाईँले कुनै रुरल एरियामा होइन, गाउँघरतिर पनि आफ्नो क्लिनिक खोल्नुभयो भने तपाईँ त्यहाँ पनि कमाउन सक्नुहुन्छ है। तर बीडीएस के हुन्छ, गाउँघरतिर चाहिँ चल्दैन। तपाईँले गाउँमा गएर क्लिनिक खोल्नुभयो भने बीडीएसको गाउँघरमा के हुन्छ, सर्भाइभ गर्न गाह्रो हुन्छ। तपाईँले बीडीएस पढेर कुनै सहरहरूमा गएर क्लिनिक खोल्नुपर्छ, अनि त्यहाँ सबै कुरा महँगो हुन्छ, रुम रेन्ट पनि महँगो हुन्छ, प्लस तपाईँको क्लिनिक पनि चल्नु पर्यो होइन, धेरै कुरा म्याटर गर्छ यसमा।
त्यसपछि अर्को हाम्रो के छ, जस्तै अब बीडीएस पढेर एब्रोड गएर धेरै पैसा कमाइन्छ हैन, यस्तो पनि धेरैजनाको सोच हुन्छ। हो, एब्रोड गएर चाहिँ स्कोप राम्रो छ, तर एब्रोड हामीलाई जानको लागि धेरै त्यसको प्रक्रियाहरू हुन्छ जुन पुरा गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ युएसए को लागि जानुभयो भने तपाईँले पहिला आइएनडिबीको इक्जाम क्लियर गर्नुपर्छ हैन। आइएनडिबी भनेको Integrated National Board of Dental Examination हुन्छ हैन। त्यो गरेर पछि हामी अमेरिका गएर पनि त्यहाँ गएर फेरि डिडिएस अर डिएमडी पढ्नुपर्छ, त्यो 4 to 5 इयर्सको कोर्स गर्नुपर्छ अनि त्यहाँ गएर बल्ल काम गर्न पाइन्छ। जस्तै गरेर युकेतिर गयो भने ओआरए को एक्जाम हुन्छ, ओभरसिज रजिस्ट्रेसन एक्जामिनेसन हो, यो क्लियर गरेपछि युकेतिर जान पाइन्छ। तर यो प्रोसेसहरू एकदम धेरै लेन्दी हुन्छ। प्लस तपाईँले एउटा के बुझ्नुपर्छ, यो प्रोसेसहरू गर्दा हामीलाई पैसा पनि 20 देखि 30 लाख खर्च हुन्छ, जुन चाहिँ के हुन्छ एउटा मिडल क्लास विद्यार्थीको लागि एकदम धेरै गाह्रो नै हुन्छ। त्यस्तै गरेर बिएमएस गरेर त्यति धेरै कम्प्लिकेटेड हुँदैन हैन, हामीलाई यति धेरै गाह्रो प्रोसेसहरू हुँदैन विदेश जानको लागि, अनि हामीले सिम्पली अलि थोरै लगानीमा पनि विदेश जान सक्छौँ। त्यसपछि हामी सबैले बुझेको कुरा हो, यो के छ, बीडीएस अहिले नेपालमा लगभग लगभग हामीलाई चाहिने जति पुगिसकेको छ हैन, स्याचुरेसन भइसक्यो। र जुनसुकै फिल्डमा पनि स्याचुरेसन धेरै भयो भने त्यहाँको जब अपर्च्युनिटी अभियसली कम नै हुन्छ। अनि बिएमएस अहिले पनि के छ, त्यति धेरै स्याचुरेटेड छैन, देयरफोर हामीलाई के हुन्छ, हामीलाई इजिली चाहिँ जब पाइहाल्छौँ। त्यसपछि धेरैजनाको के हुन्छ, धेरैजनाले बीडीएस किन राम्रो हुँदैन, किन राम्रो हुन्छ भनेर धेरैजनाको के भइरहेको हुन्छ, त्यसमा कन्फ्युजन चलिरहेको हुन्छ हैन। हामीले बुझ्नुपर्ने कुरा के हो भने तपाईहरुले यो कुरा एकदम धेरै बुझ्न जरुरी छ। हामीले बीडीएस पढ्दा के हुन्छ, बीडीएस पढ्दा हामीलाई जहिले पनि पढाइभन्दा पनि प्र्याक्टिकल्स धेरै हुन्छ। बीडीएसमा तपाईको जुन पढाइ हुन्छ त्योभन्दा पनि के हुन्छ, प्र्याक्टिकल्स धेरै हुन्छ। र यो प्र्याक्टिकल्सहरू यति धेरै सजिलो पनि हुँदैन, एकदम धेरै कम्प्लिकेटेड हुन्छ हैन। त्यसपछि के हुन्छ, तपाईले यो प्र्याक्टिकल्सहरू गर्दा एकदम धेरै फ्रस्ट्रेसन जस्तो पनि फिल हुन्छ हैन। कहिले कहिले सरहरूले अब एउटा कुरा के बुझ्नुपर्छ, तपाईले नेपालको प्रायः जसो सबै डेन्टल कलेजहरूमा, सबै मेडिकल कलेजहरूमा के छ, हामीले बीडीएस क्लिनिकल फेजमा पढ्दा हामीलाई बिरामी खोज्नुपर्छ र बिरामी हामीलाई हरेक डिपार्टमेन्टमा खोजेर आफ्नो कोटा पुर्याउनुपर्छ। इनकेस हामीलाई बिरामी पाएन, कोटा पुर्याएन भने हाम्रो के हुन्छ, प्र्याक्टिकल्स इक्जाम रोकिदिन्छ, हामीले प्र्याक्टिकल्स इक्जाम दिन पाउँदैनौँ र हामी फेल हुन्छौँ। जुन के भयो, हामीले राम्रोसँग पढे पनि हामी फेल हुन्छौँ। देयरफोर के हुन्छ, त्यो बेलामा हामीलाई एकदम धेरै फ्रस्ट्रेसन फिल हुन्छ। त्यसपछि के हुन्छ, हामीलाई बीडीएस पढ्दा हामीलाई जुन प्र्याक्टिकल्सको इन्स्ट्रुमेन्टहरू जुन चाहिन्छ त्यो पनि हामीले आफैले किन्नुपर्ने हुन्छ। यहाँ कलेजहरूले तपाईँलाई केही पनि इन्स्ट्रुमेन्ट दिँदैन, हामीलाई त्यसमा 4 to 5 lakh खर्च इन्स्ट्रुमेन्टमा मात्र हुन्छ। अनि त्यही भएर एउटा के हुन्छ, अब कतिजनाले म स्कलरसिपमा बीडीएस पढ्छु भन्ने सोच हुन्छ, तर पछि थाहा पाउँछ कि यति धेरै खर्च हुन्छ, त्यो पनि एउटा के हुन्छ, तिनीहरूको लागि एउटा समस्या नै हुन्छ हैन। त्यही भएर हामीले पहिला नै बुझ्नुपर्छ कि बीडीएस पढ्दा हामीले स्कलरसिपमा पढे पनि हामीलाई कतिसम्म खर्च हुन्छ। अनि यो सबै कुरा बुझेर पढ्यो भने हामीले के हुन्छ, एउटा फिक्स डिसिजन लिन हामीलाई सजिलो हुन्छ। अनि तपाईहरुले अब आफै बुझ्न सक्नुहुन्छ, मैले भन्दा पनि तपाईहरुलाई मैले त्यसको सबै राम्रो र नराम्रो पक्षहरू चाहिँ क्लियर रूपमा भनिदिएँ। अब तपाईहरुले आफै बुझ्न सक्नुहुन्छ कि हामीले बीडीएस पढ्दा राम्रो हुन्छ कि बीएमएस पढ्दा राम्रो हुन्छ। अनि यसरी हामीले के गर्ने हो, बीडीएस र बीएमएसमा छान्न सकिन्छ। त्यस्तै गरेर यसमा हामीले अब मैले भन्नुपर्दा हो भने हामीले म भन्छु बीएमएस पढ्नु हैन। बीएमएस पढ्दा तपाईँको पछि पनि धेरै अपर्च्युनिटीहरू हुन्छ हैन। एमडिएमएस गर्यो भने पछि हामीले सर्जन पनि बन्न मिल्छ, फिजिसियन पनि मिल्छ, इन्डियाहरूतिर रेडियोलोजिस्ट पनि बन्न मिल्छ। त्यस्तै गरेर हामीले 4 नम्बरमा जस्तै BDS versus B perfusion technology versus BASLP हैन। अब कतिजना के छ, बीडीएसमा पनि भएको छ, बीएएसएलपी पनि छ, पर्फ्युजन पनि छ भने हामीले के पढ्ने हैन। अब त्यस्तो बेलामा हामीले के गर्ने, अफकोर्स हामीले अब मेडिकलकै फिल्डलाई बढी प्रायोरिटी दिने, किनभने जस्ट जे भए पनि अब बीडीएस पढेर हामीले डक्टर लेख्न पाउँछौँ हैन। पछि अब सपोज ठिकै छ बीडीएस पढेर धेरै क्यारियर नभए पनि जस्तै अब तपाईँले एमडिएस म्याक्सिलोफेसियल सर्जरीहरूतिर गर्नुभयो भने हामी हेडनेकमा पनि डिल गर्छौँ, हेडनेक सर्जरीहरू पनि गर्न मिल्छ। त्यस्तो बेलामा हामीले बीडीएसलाई नै प्रायोरिटीमा राख्ने हो। पाँचमा जस्तै बीडीएस भर्सेस बीएससी नर्सिङ हैन। अब अफकोर्स बुझ्नुपर्ने कुरा हो, अब यस्तो धेरैजनाको नर्सिङ पढ्ने कि बीडीएस पढ्ने भन्ने डाउट छ हैन। यसमा पनि हामीले अफकोर्स बीडीएसलाई नै राख्ने हो। त्यस्तै गरेर हामीले BPT versus BPH versus B pharmacy. अब यसमा हेर्नु जस्तै कसैलाई बीपीटीमा पनि छ, बीपीएच पनि, बी फार्मेसी पनि हैन। अब यसमा हामीले के चुज गर्ने त, यो खासमा यो तिनटै भन्ने प्यारामेडिकलको एकदम धेरै राम्रो कोर्स हो, बी फिजियोथेरापी, पब्लिक हेल्थ र फार्मेसी हैन। यो तिनटैमा तपाईँको भएको छ भने तपाईँ के गर्नु, एक नम्बरमा तपाईँले बी फार्मेसीलाई नै राख्नु।
किनभने बी फार्मेसी गरेर हामीलाई के हुन्छ, धेरै कुराहरू गर्न सक्छ। पछि दुई नम्बरमा तपाईँले इफ तपाईँको नाम यो मध्ये दुईमा आएको छ या दुईभन्दा बढीमा यो तिनटैमा आएको छ भने त्यस्तो बेला हामीले एउटा फर्स्टमा बी फार्मेसी चुज गर्ने, सेकेन्डमा बिपिटी चुज गर्ने, थर्डमा बिपिएच चुज गर्ने। अनि यसरी चाहिँ हामीले यो चुज गऱ्यो भने हाम्रो के हुन्छ, हामीले फ्युचरमा पस्ताउनु पर्दैन होइन, केही पनि रिग्रेट गर्नु पर्दैन। अनि यसरी हामीले चाहिँ धेरै कुराहरू बुझ्न सकिन्छ यो भिडियोबाट। अनि यो सबै भिडियोहरू तपाईँले राम्रोसँग हेरिदिनु होला र केही कमेन्टहरू भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आफ्नो यो भिडियोहरू साथीसँग सेयर गरेर सकेसम्म हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई अझै केही क्वेरिजहरू छ, केही समस्याहरू छ मेडिकल इन्ट्रान्ससँग रिलेटेड या प्यारामेडिकल इन्ट्रान्ससँग रिलेटेड या तपाईँ कुनै आफ्नो क्यारियर काउन्सिलिङ चाहियो भने तपाईँ हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।